नमस्कार साथीहरू, आज श्रावण 25 गते नागी पञ्चमीको दिन सम्पूर्ण नेपाली नागरिकहरूलाई नाग देवताले रक्षा गरून् भन्ने शुभकामना दिँदै आजको यो शुक्रबारीय दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा ठुलो हिस्सा ओगटेको ब्याङ्किङ सेक्टर अन्तर्गतका विभिन्न बैंकहरूले आर्थिक वर्ष 80-81 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। विभिन्न बैंकहरूलाई फोर्थ क्वार्टरको रिपोर्टको आधारमा वित्तीय रूपमा विश्लेषण गर्दा कुन बैंक कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल छ र कुन बैंकबाट हामीले आउने वर्ष बढी डिभिडेन्ड पाउन सकिन्छ भन्ने बारेमा आजको भिडियोमा ब्याङ्किङ सेक्टरको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै ब्याङ्किङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ, अहिले ब्याङ्किङ सेक्टरमा हामी एन्ट्री गर्ने बेला हो कि अथवा एक्जिट गर्ने बेला हो कि होल्ड गर्ने बेला हो भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र अब तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम ब्याङ्किङ सेक्टरलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट यसको सेन्टिमेन्टलाई केलाउँदाखेरि अहिले यो सेक्टरका लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीमा 78.94मा रहेछ, जबकि एक हप्ता अगाडि यसको सेन्टिमेन्ट 89.9 को एक्सट्रिम ग्रिडीमा पुगेको रहेछ र अहिले ब्याङ्किङ सेक्टर हल्का करेक्सन फेजमा चलिराखेको अवस्था यो घडीको सुईले देखाइराखेको छ भने अब म आर्थिक वर्ष 80-81 को फोर्थ क्वार्टरको रिपोर्टको आधारमा विभिन्न वित्तीय सूचाङ्कको आधारमा ब्याङ्किङ सेक्टरको विश्लेषण गर्दा कुन सूचाङ्कमा कुन ब्याङ्किङ सेक्टर अब्बल र सबल देखिए भन्ने सन्दर्भमा आजको भिडियोमा टप 5 ब्याङ्क र टप लुजर ब्याङ्कको बारेमा तपाईहरुलाई जानकारी दिने जमर्को गरेको छु। सर्वप्रथम म प्राइसको आधारमा सबभन्दा अहिले मार्केटमा महँगो प्राइस भएको कम्पनी स्ट्यान्डर्ड चार्टर ब्याङ्क, जसको 679 यसको प्राइस रहेछ। एभरेस्ट ब्याङ्क लिमिटेडको 682, नबिलको 630, एनआइसी एसिया 487 र एसबिआईको 420.2 पैसा रहेछ भने सबभन्दा सस्तो प्राइस भएको चाहिँ कुमारी ब्याङ्क लिमिटेड रहेछ। त्यस्तै गरी एनआइएमबी ब्याङ्क रहेछ, लक्ष्मी सनराइज ब्याङ्क रहेछ, प्रभु रहेछ र सिटिजन ब्याङ्क लिमिटेड एकदमै सस्ता प्राइसका ब्याङ्कहरूको बारेमा जानकारी गराइसकेपछि अब सबभन्दा हाई पेड अप क्यापिटल भएको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेछ, जसको 36 अरब 12 करोड 87 लाख 70 हजार भन्दा बढी यसको के छ त भन्दा पेड अप क्यापिटल छ र यसको मार्केट प्राइस 236.5 मा रहेछ। एकदमै धेरै पुँजी जम्मा गरेर बस्न सफल ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क रहेछ भने एनआइएमबी दोस्रोमा रहेछ, जसको 34 खरब 12 करोड 85 लाख 95 हजार रहेछ। नबिल तेस्रोमा रहेछ, 27 अरब 5 करोड 69 लाख 97 हजार रहेछ। केबिएलको 26 अरब 22 करोड 58 लाख 61 हजार भन्दा बढी रहेछ भने प्रभुको चाहिँ 23 अरब 54 करोड 24 लाख 90 हजार भन्दा बढी यो बैंकको चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा सबभन्दा लार्ज क्याप भएको bank global IME bank limited देखियो भने पाँचौँमा चाहिँ प्रभु देखियो र सबभन्दा लोएस्ट चुक्ता पुँजी भएकोमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क, जसको 9 अरब 42 करोड 54 लाख 54 हजार मात्रै छ। एसबिआई, माछापुर्छे, एभरेस्ट, एडिबिएल लगायतका कम्पनीहरूको चोक्ता पुँजी एकदमै कम रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर, लगानीकर्ताले आँखा लगाउनु पर्ने इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भबाट कम्पनी कति मजबुतमा छ भन्ने कुरा हामीले प्रष्ट बुझ्न सक्छौँ। नबिल ब्याङ्कको सबभन्दा बढी रिजर्भ रहेछ, 27 अरबको ब्याङ्कको रिजर्भ चाहिँ 32 अरब 51 करोड 9 लाख 28 हजार रिजर्भ रहेछ। रिजर्भमा एकदमै बाघ कम्पनीको रूपमा नबिललाई लिन सकिन्छ भने एनआइएमबीको पनि आकर्षक रिजर्भ रहेछ, 27 अरब 13 करोड 71 लाख 53 हजार एनआइएमबीको रिजर्भ रहेछ। रिजर्भ लार्जेस्ट हुनेमा दोस्रोमा एनआइएमबी ब्याङ्क पर्यो, जबकि प्राइस एकदमै सस्तो छ। नबिलको 630 छ, यसको जम्मा 225.5 छ। ग्लोबल आइएमई ब्याङ्क 24 अरब 85 करोड 91 लाख 22 हजार रिजर्भ रहेछ, यसको पनि प्राइस थोरै छ। नेपाल ब्याङ्क लिमिटेडको 23 अरब 15 करोड 39 लाख 6 हजार भन्दा बढी रहेछ, यसको पनि प्राइस थोरै छ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 18 अरब 26 करोड 77 लाख 39 हजार भन्दा बढी रिजर्भ छ। रिजर्भमा सबभन्दा स्ट्रङ कमर्सियल ब्याङ्कमा एक नम्बरमा नबिल पर्दै गर्दा पाँचौँ नम्बरमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ भने रिजर्भमा सबभन्दा थोरै रिजर्भ भएको 5 अरब 67 करोड 30 लाख 32 हजार चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेडको रहेछ। त्यस्तै गरी सिटिजन ब्याङ्क दोस्रोमा, सानीमा तेस्रो, एसबिआई चौथो र एनइएमबी ब्याङ्क पाँचौँ नम्बरमा रहेछन् रिजर्भ कम हुने ब्याङ्कमा भने। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिट यहाँ भोल्युममा दिएको छ, तर हामीले पर्सेन्टेजमा पनि हेर्नुपर्ने हुन्छ। नबिल ब्याङ्कको सबभन्दा बढी 7 अरब 6 करोड 33 हजार भन्दा बढी यसको के रहेछ भन्दा नेट प्रफिट रहेछ। यो फोर्थ क्वार्टरसम्म आइपुग्दा नबिल ब्याङ्कले 7 अरब भन्दा बढी के गर्यो भन्दा खुद नाफा अर्जन गर्न सफल भएको रहेछ भने दोस्रोमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड जसको 6 अरब 1 करोड 62 लाख 15 हजार भन्दा बढी रहेछ। एनआइएमबीको 5 अरब 19 करोड 83 लाख 20 हजार यसको चाहिँ नेट प्रफिट रहेछ भने प्रभुको 4 अरब 48 करोड 8 लाख 9 हजार रहेछ र प्राइम कमर्सियल ब्याङ्कको 3 अरब 77 करोड 43 लाख 2 हजार भन्दा बढी नेट प्रफिट छ। नेट प्रफिट सबभन्दा लार्जेस्ट गर्न सफलमा नबिल पर्न सफल भएको रहेछ भने पाँचौँ नम्बरमा पिसिबिएल रहेछ। यस्तो अवस्था नेट प्रफिटबाट तपाईँलाई जानकारी गराउन चाह्यो भने नेट प्रफिट कम गर्ने ब्याङ्कमा माछापुच्छ्रे ब्याङ्क लिमिटेड रहेछ जसको 1 अरब 25 करोड 1 लाख 67 हजार भन्दा बढी यसको नेट प्रफिट रहेछ भने Citizen, NIC Asia, Nepal bank, SBI लगायतका ब्याङ्कहरूको नेट प्रफिट कम रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण की रेसियोमा अर्निङ पर सेयर हो। यो ब्याङ्कको एक किता सेयरले वार्षिक रूपमा त्यो ब्याङ्कलाई कति कमाइ गरेर दियो भन्ने इन्डिकेटरलाई हामी अर्निङ पर सेयर भनेर भन्छौँ। यस मानेबाट हेर्दाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सबभन्दा हाइएस्ट इपिएस रहेछ, जुन इपिएस 20 भन्दा माथि भएको राम्रो हो भनेर हामीले थ्योरीमा पढ्छौँ, 35.09। एभरेस्ट ब्याङ्क दोस्रोमा रहेछ 31.44, नबिल तेस्रोमा रहेछ 26.09, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड फेरि चौथोमा रहेछ 24.75 र सिद्धार्थ ब्याङ्क 21.4। यी पाँचवटै ब्याङ्कको इपिएस 20 भन्दा माथि रहेछ र प्राइसमा सबभन्दा सस्तो प्राइस सिद्धार्थ र एग्रिकल्चर रहेछ भने इपिएस एकदमै कम भएकोमा Kumari bank limited, NIC Asia, Citizen, Machhapuchhre र नेपाल ब्याङ्क लिमिटेड रहेछन्। अलि इपिएस एकदमै 10 भन्दा पनि तल भएका कतिपय ब्याङ्क रहेछन्, जस्तै 3वटा ब्याङ्क रहेछन् र 10कै नेरोफेरोमा भएका 2वटा ब्याङ्क रहेछन्। अब कमजोर इपिएसमा यी कम्पनीहरू परे भने अब हामीले अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटरलाई ध्यान दिनुपर्ने हुन्छ, पी रेसियो। पी रेसियोको आधारमा यी कम्पनीहरू अहिले मार्केटमा ओभर भ्यालुड छन् कि अन्डर भ्यालु छन् भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। यो संसारमै अत्यन्तै उत्कृष्ट रेसियोको रूपमा लिइन्छ यो पी रेसियो। यस मानेबाट हेर्दाखेरि प्रभु ब्याङ्क लिमिटेडको जम्मा पी रेसियो 11.88 रहेछ। यस मानेबाट यो ब्याङ्क ज्यादै अन्डर भ्यालुमा छ भनेर हामीले बुझ्नु पर्यो। जबकि हामीले यो पी रेसियोको थ्योरिटिकल क्लासमा पढ्दाखेरि पी रेसियो भनेको 10 देखि 15 छ भने एकदमै अन्डर भ्यालुमा छ त्यो कम्पनीको मूल्य भनेर बुझ्न सकिन्छ र 20 भन्दा तल पी रेसियो भएको कम्पनीमा लगानी गर्न हुन्छ, त्यो कम्पनी अन्डर भ्यालुमा छ अहिलेको मार्केट प्राइसमा भन्ने कुरा बुझिन्छ। यस मानेबाट हेर्दाखेरि प्रभु ब्याङ्क ज्यादै अन्डर भ्यालुमा रहेछ भने प्राइम कमर्सियल ब्याङ्क 14.19 यो पनि एकदमै अन्डर भ्यालुमा रहेछ। ग्लोबल आइएमई ब्याङ्कको 14.2 यो पनि एकदमै अन्डर भ्यालुमा रहेछ। सिद्धार्थ ब्याङ्कको 14.69 यो पनि अन्डर भ्यालुमा र एनआइएमबी ब्याङ्कको पनि 14.81। यी पाँचवटै ब्याङ्क 15 भन्दा तल पी रेसियो भएको ब्याङ्कमा परेका रहेछन्। एकदमै आँखा चिम्लेर यी ब्याङ्कहरूमा तपाईँले लगानी गर्न हुन्छ भन्ने कुरा यो पी रेसियोले देखाइराखेको छ भने पी रेसियो हाइएस्ट भएको कम्पनीमा एनआइसी एसिया ब्याङ्क रहेछ जसको 52.59 यसको पी रेसियो छ भने त्यो भनेको 20 भन्दा धेरै माथि छ। सिटिजन ब्याङ्क लिमिटेडको पनि 24.66 छ, यो पनि ओभर भ्यालुडमा रहेछ। नबिल पनि ओभर भ्यालुडमै देखिन्छ। नेपाल ब्याङ्क लिमिटेड पनि ओभर भ्यालुड देखियो भने कुमारी पनि ओभर भ्यालुडमा देखियो। यसरी हाइएस्ट पी रेसियो भएको बजारमा मार्केट भ्यालु ओभर भ्यालुड भएका कम्पनीहरू यी देखिए भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर यो अन्डर भ्यालु छ कि ओभर भ्यालुड छ भनेर हेर्ने प्राइस बुक भ्यालु रेसियो पनि हो। यस मानेबाट हेर्दाखेरि फेरि नेपाल ब्याङ्क लिमिटेड चाहिँ अन्डर भ्यालुमा देखिएको छ। एनआइएमबी दोस्रो अन्डर भ्यालुमा रहेछ, जम्मा 1.26 छ, जबकि यो 3 बिलो भएको बेस्ट मानिन्छ। लक्ष्मी सनराइजको 1.29 रहेछ, हिमालयनको 1.37 रहेछ र ग्लोबल आइएमई ब्याङ्कको 1.4 रहेछ। यी पाँचवटै ब्याङ्कको पिबिबी रेसियो बिलो 3 छ। यस मानेबाट यी कम्पनीहरू अन्डर भ्यालुमा छन् भने एबोभ 3मा भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेछ जसको 3.21 छ भने अर्को चाहिँ यसको इबिएल रहेछ 2.88, यो चाहिँ 3 बिलो भएको राम्रो मानिन्छ। एबिएल पनि अन्डरमै छ। नबिल, एनआइसी एसिया, एसबिआई लगायतका कम्पनीहरूको पिबिबी रेसियो बिलो 3 छ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी पनि हो। हामीले लगानी गरेको कम्पनीले वार्षिक कति रिटर्न दिन सक्ने हैसियत बनाएर बसेको छ भन्ने इन्डिकेटरलाई हामी आरओई भनेर भन्दछौँ। यस मानेबाट हेर्दाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सबभन्दा हाइएस्ट आरओई रहेछ 16.09, यो भनेको 15 भन्दा माथि छ। 15 भन्दा माथि आरओई भएको कम्पनी ज्यादै स्ट्रङ हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। एभरेस्ट ब्याङ्कको 13.32, प्रभुको 12.3, पिसिबिएलको 12.2 र नबिलको 11.85 आरओई रहेछ। यी चाहिँ 10 भन्दा माथि आरओई भएका कम्पनीहरू रहेछन् भने आरओई कमजोर भएकोमा नेपाल ब्याङ्क लिमिटेड जम्मा 4.38, नबिल के अरे एनआइसी एसिया, केबिएल, सिटिजन र माछापुच्छ्रे ब्याङ्क लिमिटेडको आरओई के रहेछ भन्दा कमजोर रहेछ, 10 भन्दा बिलो रहेछ। 10 भन्दा बिलो भएको त्यति राम्रो मानिँदैन भनेर हामीले पढ्छौँ भने आरओएमा सबभन्दा बढी आरओए भएको कम्पनी, रिटर्न अन एसेट भएको कम्पनी राम्रो मानिन्छ। यस मानेबाट स्ट्यान्डर्ड चार्टर ब्याङ्क सबभन्दा राम्रो देखियो 2.35, पिसिबिएल 1.41, नबिल चाहिँ 1.26, एभरेस्ट ब्याङ्क 1.25 र प्रभु चाहिँ 1.22। यी टप 5 आरओए भएका कम्पनी पऱ्यो भने आरओए कमजोर भएकोमा एनआइसी एसिया देखियो, नेपाल ब्याङ्क लिमिटेड देखियो, केबिएल देखियो, सिटिजन देखियो, माछापुच्छ्रे देखियो भन्ने कुरा मैले यी इन्डिकेटरबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामीले बैंक तथा वित्तीय संस्थाको सेयरमा लगानी गर्दा हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल पनि हो, नन पर्फर्मिङ लोन। यो बैंकले लगानी गरेको रकममध्ये कति रकम अझै पनि खराब कर्जामा छ भनेर देखिने इन्डिकेटर हो। यस मानेबाट हेर्दाखेरि सबभन्दा एकदमै कम एनपिएल भएको कम्पनी चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड, जम्मा 0.71 पैसा यसको चाहिँ एनपिएल रहेछ। सानीमा 71% रहेछ, सानीमा 1.73, एसबिआई 2, स्ट्यान्डर्ड चार्टर 2.14 र सिद्धार्थ ब्याङ्क 2.22। बिलो 5 एनपिएल भएको कम्पनी राम्रो मानिन्छ र एनपिएल जसको बढी हुन्छ त्यो कम्पनीको डिस्ट्रिब्युएबल नेट प्रफिट कम हुन्छ, किन भन्दा उसले गरेको कमाई जुन नेट प्रफिट हुन्छ त्यो नेट प्रफिटबाट एनपिएल प्रोभिजन गर्नुपर्ने बाध्यता हुन्छ। यस मानेबाट हेर्दाखेरि यी स्ट्रङ कम्पनी देखियो भने अब एनपिएल हाई भएको सबभन्दा हाई भएको कुमारी ब्याङ्क लिमिटेड रहेछ, जसको 4.95 यसको एनपिएल छ, लगभग 5% नेरोफेरोमा छ। एनआइएमबी पनि 4.95, हिमालयन ब्याङ्क लिमिटेड 4.91, प्रभु 4.78 र लक्ष्मी सनराइजको चाहिँ 4.72। यी चाहिँ एनपिएल हाई भएका बैंकहरूमा पऱ्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर बुक भ्यालु हो, जुन बुक भ्यालुमा सबभन्दा स्ट्रङ चाहिँ नेपाल ब्याङ्क लिमिटेड देखियो, अरू इन्डिकेटरमा कमजोर देखियो तर बुक भ्यालुमा एकदमै स्ट्रङ देखियो। यसको 257.57 छ, 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै राम्रो हो भनेर हामीले पढ्ने गरेका छौँ भने एभरेस्ट ब्याङ्कको 236.06, एग्रिकल्चरको पनि 235.8, नबिलको 220.16 र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 218.4। यी पाँचवटै ब्याङ्कको बुक भ्यालु चाहिँ 200 भन्दा माथि रहेछ। बुक भ्यालुको आधारमा स्ट्रङ पाँचवटा ब्याङ्कहरू तपाईँलाई जानकारी गराइसकेपछि बुक भ्यालुको आधारमा सबभन्दा कमजोर ब्याङ्क चाहिँ कुमारी ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क जो 150 भन्दा पनि तल रहेछ, सिटिजनको 151.81, सानीमा, प्रभु लगायतका कम्पनीहरूको बुक भ्यालु अलिक कमजोर रहेछ भने अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल प्रफिट हो। यी ब्याङ्कहरूले गरेको कमाइबाट हामीलाई अब कति बाँड्नको लागि रकम विनियोजन गरेका छन् भनेर हेर्दाखेरि नबिल ब्याङ्कको चाहिँ 3 अरब 85 करोड 73 लाख 44 हजार रहेछ। सबभन्दा हाइएस्ट बाँड्न मिल्ने नाफा जम्मा गरेर बसेको ब्याङ्क चाहिँ नबिल रहेछ भने एभरेस्ट ब्याङ्कको 3 अरब 51 करोड 44 लाख 65 हजार रहेछ, एग्रिकल्चरको 2 अरब 66 करोड 27 लाख 57 हजार, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 2 हजार 49 करोड 91 लाख 66 हजार, सानिमाको 1 अरब 41 करोड 23 लाख 12 हजार भन्दा बढी डिस्ट्रिब्युएबल प्रफिट छ। डिस्ट्रिब्युएबल प्रफिटको आधारमा आगामी दिनमा सबभन्दा बढी लगानीकर्तालाई बाँड्न मिल्ने रकम जम्मा गरेर बसेको ब्याङ्कमा नबिल पर्यो भने पाँचौँ उत्कृष्टमा सानीमा पर्यो भने डिस्ट्रिब्युएबल प्रफिट कमजोर भएको ब्याङ्कमा हिमालयन ब्याङ्क नेगेटिभ रहेछ, KBL negative, NIMB negative, NIC Asia, NMB को चाहिँ एकदमै कम रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले डिस्ट्रिब्युएबल इपिएसबाट यी कम्पनीले आउने वर्ष 80-81 को नाफा कसरी वितरण गर्न सक्छन्, कति डिभिडेन्ड दिन सक्छन् भन्ने एउटा आकलन गर्न सकिन्छ। यस मानेबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको डिस्ट्रिब्युएबल इपिएस भएको चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड, जसको 29.86 रहेछ, स्ट्यान्डर्ड चार्टरको 26.5, एग्रिकल्चरको 19.79, नबिलको 14.26 र एसबिआईको 10.76 रहेछ। अब तपाईहरुले डिभिडेन्डको आधारमा सबभन्दा हाइएस्ट डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको ब्याङ्क एभरेस्ट ब्याङ्क देखियो भने स्ट्यान्डर्ड चार्टर, एडिबिएल, नबिल, एसबिआई लगायतका कम्पनीहरूको डिस्ट्रिब्युएबल इपिएस हाई रहेछ भने डिस्ट्रिब्युएबल इपिएस नेगेटिभ हुनेमा एचबिएल, एनआइसी, केबिएल, एनआइएमबी, एनएमबी को जम्मा 1.3 रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसरी विभिन्न वित्तीय सूचाङ्कबाट यी कमर्सियल ब्याङ्कहरूको विश्लेषण गर्दा सबभन्दा स्ट्रङ ब्याङ्क चाहिँ नबिल ब्याङ्क देखियो, स्ट्यान्डर्ड चार्टर ब्याङ्क देखियो, एभरेस्ट ब्याङ्क देखियो। त्यस्तै गरी लो प्राइसमा चाहिँ प्रभु देखियो, सानिमा देखियो, पिसिबिएल देखियो, त्यस्तै गरी तपाईँको यो एनआइएमबी पनि एकदमै स्ट्रङ, धेरै इन्डिकेटरमा राम्रो देखियो, तर एनआइएमबीको चाहिँ डिस्ट्रिब्युएबल प्रफिट र डिस्ट्रिब्युएबल इपिएस अलि नेगेटिभ देखियो भन्ने कुरा जानकारी गराउन चाहन्छु भने एकदमै कमजोर ब्याङ्कमा चाहिँ तपाईँको कुमारी ब्याङ्क लिमिटेड देखियो, एकदमै कमजोर ब्याङ्कमा। यस्तो कुरा मैले तपाईँलाई राख्न चाहेँ। एनपिएल पनि हाई छ कुमारीको। यस्तो अवस्था राखिसकेपछि अब तपाईँहरूले हाम्रा कुरा सुन्ने हो, निर्णय आफै गर्ने हो। ब्याङ्किङ सेक्टर एकदमै लोएस्टमा छन्, एकदमै अन्डर भ्यालुमा छन्। ब्याङ्किङ सेक्टरमा त्यति उछाल अहिलेको यो बुलमा पनि आइराखेको छैन भन्ने कुरा राखिसकेपछि अब तपाईँहरूले आफैले कुन ब्याङ्कमा लगानी गर्न उचित हुन्छ, कुन ब्याङ्कले आगामी दिनमा राम्रो डिभिडेन्ड दिन सक्छ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दै अब यो चुकुलबाट हामीले यो गत हप्तामा कुन ब्रोकरले कुन ब्याङ्क उठाएर बस्यो र कुन ब्याङ्क बेच्यो, एकुमुलेसन कुन भयो, डिस्ट्रिब्युसन कुन भयो भन्ने सन्दर्भमा 45 नम्बरले एभरेस्ट ब्याङ्क उठाएको रहेछ, 65ले एनआइसी एसिया, 58ले केबिएल, सिटिजन 45ले, स्ट्यान्डर्ड 45ले, एभरेस्ट चाहिँ 35ले, यो लक्ष्मी सनराइज चाहिँ 48ले र एनआइएमबी चाहिँ 58ले 2,87,000 युनिट उठाएर बसेको रहेछ भने एग्रिकल्चर डेभलपमेन्ट 65ले वितरण गरेको रहेछ, एनआइसी एसिया 45ले, एभरेस्ट 44ले, नबिल 4ले, एनबिएल 10ले, एभरेस्ट 11ले, नबिल 6ले, पिसिबिएल 49 नम्बर ब्रोकरले वितरण गरेको रहेछ। यसरी एकुमुलेसन, डिस्ट्रिब्युसन हरेक प्रकारका फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो चुकुललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि चुकुल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म ब्याङ्किङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा वर्तमान अवस्थामा ब्याङ्किङ सेक्टरले एउटा र्याली समातिसकेपछि यहाँबाट एउटा र्याली समात्दै यहाँ पुग्यो। ब्याङ्किङ सेक्टर कति हाई बनायो भन्दा ब्याङ्किङ सेक्टरले 1662.91 को हाईपछि अहिले ब्याङ्किङ सेक्टर करेक्सन फेजमा छ र यो हाईबाट तल झर्दै गर्दाखेरि 0.236लाई पनि तोडेर तल आएको छ। र हामीले के भन्ने गर्छौँ भन्दा यो फिबोनाचीको 0.382 एकचोटि र्याली समातेर टपतिरबाट करेक्सन आउँदाखेरि म्याक्सिमम घटाइ भयो भने 0.382 देखि 0.5 सम्म हुन सक्छ भनेर यसले भन्छ। र यो प्यारलल च्यानल निर्माण गर्दाखेरि पनि यो च्यानलको लोवर लाइन पनि त्यहीँ पर्दो रहेछ। अनि यो चाहिँ सेकेन्डरी प्यारलल च्यानल भयो। अनि नियर प्यारलल च्यानल खिच्दाखेरि पनि अब यही लाइन यहीँ पर्दो रहेछ, ठ्याक्कै हेर्नुहोस् यो लोवर लाइन। यसरी विश्लेषण गर्दा अब ब्याङ्किङ सेक्टरको स्ट्रङ सपोर्ट भनेको 1390 देखि 1435मा हो। यहीँ सपोर्ट लिएर यो दिनको क्यान्डल फर्केको रहेछ, मजाको बुलिस क्यान्डल बनाएर 33.85 अङ्कले बढेर फर्केको रहेछ। अब यसले 0.236लाई रेसिस्टेन्स लिन खोज्दैछ, त्यसलाई तोड्यो भने फेरि ब्याङ्किङ सेक्टरले पहिलाको हाई चुम्दै अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। 1585 देखि 1630मा ब्याङ्किङ सेक्टरको अबको के छ भन्दा रेसिस्टेन्स छ। यो रेसिस्टेन्सलाई तोड्यो भने ब्याङ्किङ सेक्टरले मजाले माथि जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। अरू टुल्सबाट पनि ब्याङ्किङ सेक्टरको विश्लेषण गरौँ। जस्तै भोल्युमबाट हेर्दाखेरि भोल्युमले त्यति सपोर्ट गरेको छैन, अहिले सेलिङकै भोल्युम परिराखेको छ। यो दिनदेखि एक दिन दुई दिन मात्रै बाइङको भोल्युम रहेछ, नभए सेलिङको भोल्युम छ। र अब यही एरियाबाट पक्कै पनि ब्याङ्किङ सेक्टर फर्किन्छ, किन भन्दा यहाँ पनि धेरै सङ्घर्ष गरेर यसलाई तोडेर माथि गएको थियो, यसैलाई रिटेस्ट गर्न आएको अहिले भन्ने हामीलाई लाग्दछ। भोल्युमबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन पनि त्यहीँ रहेछ, एकदमै स्ट्रङ सपोर्टको रूपमा काम गर्छ पिभोटको बेस लाइनले। अब यसको यात्रा यहाँबाट माथि गयो भने R1 भनेको 1806, यो 1600 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने ब्याङ्किङ सेक्टरको यात्रा आगामी दिनमा 1806 हुन्छ र ब्याङ्किङ सेक्टर नचलेसम्म, अपरेटरले ब्याङ्किङ सेक्टरलाई नचलाएसम्म 2815 को जुन रेसिस्टेन्स छ नेप्से इन्डेक्समा, त्यो रेसिस्टेन्स तोड्न पनि गाह्रो हुन सक्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ भने अब यता सुपर ट्रेनबाट यहाँ सेल सिग्नल दिएको रहेछ यो क्यान्डलमा, अहिलेसम्म बाई भ्यालिड भएको छैन, सेलै भ्यालिड छ। अब यो सुपर ट्रेनलाई बाई दिइसकेपछि बल्ल यसको यात्रा चाहिँ अप ट्रेन हुन्छ भने यता चुकुलको रेसिस्टेन्स हेर्दाखेरि यसले 1563मा पहिलो रेसिस्टेन्स बनाएको छ भने 1662मा दोस्रो रेसिस्टेन्स छ र यो 1662 तोडेपछि यसको यात्रा 1800 भन्दा माथि हुन सक्छ भन्ने कुरा अगाडि नै हामीले बतायौँ भने अब सपोर्ट त तलै देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यो ट्रेन लाइन एउटा रेसिस्टेन्सको लाइन हुन सक्छ भन्ने कुरा यो चुकुलले देखाइराखेको छ भने अब हामी यो सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा मन्थको चार्टबाट हेर्दाखेरि गत महिनामा मजाको बुलिस मरुबोजु क्यान्डल भोल्युमसहित बढेर बन्द दिएको रहेछ, तर यो महिनामा चाहिँ रेड क्यान्डल बनेको छ। यस्तै अवस्था गत बुलमा पनि मजाले 2 महिना बढेपछि एउटा यो कोरोना भाइरसको क्यान्डल बनेको थियो, अलि यति लामो ठुलो क्यान्डल त नबन्ला, अब सम्हालिएर यो महिना फेरि फर्केर अगाडि बढ्ला। त्यति भोल्युम अलिकति सेलिङको भोल्युम त छ, एभरेज लाइनभन्दा माथि छ, तर बेन्ड माथितिर फोक्न सुरु गरेको छ। ब्याङ्किङ सेक्टरमा पनि बुल सुरु हुन थालेको छ मन्थबाट, अप्पर बेन्डभन्दा बाहिर क्यान्डलहरू पुगिसकेका छन् भन्ने कुरा राख्न चाहेँ भने यता आरएसआई अलिकति माथि गएर कतिसम्म 63 सम्म गएर अहिले 58.68 मा छ। अब आरएसआईले यहीँ यस्तो प्रकारको हुक बनाएर माथि फर्कन सक्ने सम्भावना हुन्छ। आरएसआई यताबाट लगभग 55 म्याक्सिमम घटाइ भयो भने 55 हो, त्यहाँभन्दा माथिबाटै फर्कन सक्ने सम्भावना हुन्छ भने यता एमएसिडीले त बुलिस क्रसओभर गरिसक्यो। 2 महिना अगाडि नै बुलिस क्रसओभर गरेको रहेछ, 1 महिना अगाडि, जुन अहिले यो महिनामा झन् लामो बुलिस यो चाहिँ बार बन्दै गरेको अवस्था। यता एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस गरेर जिरो लाइनभन्दा माथि बारहरू बन्न सुरु गरेका छन् र ब्याङ्किङ सेक्टरमा अहिले एकदमै पोजिटिभ भाइब्रेसन छ भन्ने कुरा मन्थको यो हिस्टोग्राम बारले देखाइराखेको छ भने यता चाहिँ स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेर माथि उठिसकेको छ। अब यो निलो कलरको लाइन चाहिँ 20मा पुग्न सुरु गरेको छ। अब दुवै लाइन 20 भन्दा माथि गइसकेपछि मन्थको चार्टबाट यी 100मा नपुगेसम्म घुम्दैनन्। तपाईहरु ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। अब यसमा बाई सिग्नल यसले दिइसकेको छ भन्ने कुरा मैले मन्थबाट देखाउन चाहेँ भने अब हामीले यसलाई विकबाट पनि विश्लेषण गरौँ। विकमा यो हप्ता चाहिँ यसको चाहिँ 97.26मा पुगेर हल्का अलिकति थोरै मडिन खोजेको रहेछ भने यो रेड लाइन 85.6मा पुगेको रहेछ स्टोकेस्टिक आरएसआईबाट भने यता चाहिँ बलिन्जर ब्यान्ड मजाले विकमा फुकिराखेको छ, तर गत हप्ता चाहिँ यस्तो प्रकारको बेरिस क्यान्डल फर्मेसन भएको छ, त्यति भोल्युम परेको छैन। यता बाइङ भोल्युम जति परेको थियो त्यति सेलिङ भोल्युम परेको छैन। गत हप्ता ब्यान्ड चाहिँ मजाले फुकेको छ, ब्लास्ट भएको छ। धेरै समय साइडवेज चलेपछि ब्याङ्किङ सेक्टरमा ब्लास्ट चलेको रहेछ भन्ने कुरा जानकारी गराउन चाह्यो भने आरएसआई हल्का मडिएको छ 78.08बाट अहिले चाहिँ 70.13मा आएको छ। म्याक्सिमम यो 70बाट तल झऱ्यो भने 60सम्म आउन सक्छ यो बुलमा भने। यता एमएसिडी चाहिँ अझै बार यो गत हप्तामा बजार करेक्सन भए पनि यसको बार लामो नै रहेछ। ब्याङ्किङ सेक्टरमा चाहिँ पोजिटिभ भाइब्रेसनै छ, बाइङ नै छ भन्ने कुरा यो चाहिँ हिस्टोग्राम बारले देखाइराखेको छ। गत हप्तामा मजाले बढ्दाखेरिको जति हाइट थियो बारको त्यति नै हाइट यो गएको हप्तामा पनि छ। दुवै लाइन यो जिरो लाइनभन्दा माथि पुगेका छन्। एमएसिडी 77.24 र सिग्नल लाइन 24.34मा पुगेका छन्। विकबाट एमएसिडी पुरा स्ट्रङ अप ट्रेन्डमा छ भने यता हामीले स्टोकेस्टिक आरएसआई त बताइसक्यौँ। अब हामी डेबाट पनि विश्लेषण गरौँ। डेबाट विश्लेषण गर्दाखेरि यसले चाहिँ अप्पर बेन्डबाट भित्र क्यान्डलहरू छिरेर अहिले चाहिँ यतातिर मिडिल बेन्डतिर आउन खोजिराखेको अवस्था देखिन्छ। म्याक्सिमम झराई भयो भने ब्याङ्किङ सेक्टरको यो त्यही अगाडि हामीले जुन रेसिस्टेन्ट बनाएका थियौँ त्यही रेसिस्टेन्टतिर आउन सक्ने सम्भावना छ। मिडिल बेन्ड त्यतैतिर पर्न जान्छ, भोल्युमले सपोर्ट गरेको छैन डेको भोल्युमले। अब आरएसआई चाहिँ 60मा डब्लु बनाएर उठ्न खोजेको हो कि जस्तो देखिन्छ। 60तिर आएर फेरि माथि गएर फेरि अलि तल आएर अब डब्लु बनाएर उठ्यो भने एकदमै राम्रो हुन्छ, त्यस पछाडि फेरि माथि नै जान्छ आरएसआई भन्ने लाग्दछ भने यता एमएसिडीले चाहिँ बेरिस क्रसओभर गरेछ है ब्याङ्किङ सेक्टरमा। यहाँ बुलिस क्रसओभर गरेको लामो समयपछि बेरिस क्रसओभर गरेको रहेछ। अब माथिबाटै फर्क्यो भने एकदमै राम्रो हुन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि बेरिस क्रसओभर गरेको रहेछ भन्ने कुरा यो ब्याङ्किङ सेक्टरको टेक्निकल अवस्था तपाईहरु समक्ष राखिसकेपछि आजको भिडियोमा हामीले ब्याङ्किङ सेक्टरको वित्तीय अवस्था, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईहरु समक्ष पस्केका थियौँ। पक्कै पनि तपाईहरुलाई यो भिडियो हेरेर केही न केही फाइदा भयो होला भन्ने मलाई लाग्दछ। यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। अब कुन ब्याङ्कमा लगानी गर्ने भन्ने कुरा हाम्रो भिडियोलाई रेफरेन्स मान्नुहोला, आफूले पनि अध्ययन गर्नुहोला, अरूलाई दोष दिने काम नगर्नुहोला भन्ने कुराको अनुरोध गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, बेल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।